दर्शकबिन नमस्कार, शब्द एक्सप्रेसमा यहाँलाई स्वागत छ। म कार्यक्रम प्रस्तुता नम्रता नेउपाने। 2079 वैशाख 30 गते भएको चुनावमा निर्वाचित नेपाली कंग्रेसका जयप्रकाश गच्छेदार थारूको निधन पश्चात ग्रामथानमा निर्वाचन आयोगले फेरि उपनिर्वाचन गर्दैछ र मङ्सिर 16 गते हुने उपनिर्वाचनका लागि यतिखेर ग्रामथानमा चुनावी माहौल तातिएको छ। थुप्रै आकांक्षीहरूका बीच नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एमाले लगायत ठूला दलका नेताहरू यतिखेर घर दैलो लगायत चुनाव केन्द्रित कार्यक्रमहरूमा लागिरहेका छन्। त्यसैमध्येका एक हुनुहुन्छ नेपाली कंग्रेसका बलराम सरदार। आज हामी उहाँसँग चुनाव केन्द्रित रहेर कुरा गर्नेछौँ। स्वागत छ हजुरलाई कार्यक्रममा।
धन्यवाद।
हामी कार्यक्रमको सुरुवात चाहिँ यहाँको राजनीतिक जीवनको थालनी चाहिँ कसरी भयो, यहीँदेखि सुरु गरौँ न।
मेरो राजनीतिक जिन्दगी 2046 सालदेखि म यो नेपाली काङ्ग्रेसमा तदर्थ समितिबाट काम गरेँ। अनि 47-48मा मैले अब निर्वाचित बुथ सभापति भएँ। अनि त्यसपछि मैले अब क्षेत्रीय सचिव पनि भएँ। क्षेत्रीय सचिव भएपछि अर्को अधिवेशनमा मैले महाधिवेशन महासमिति भएर अनि त्यसपछि पटक पटक महाधिवेशन अनि यो 81 सालको उपनिर्वाचनमा हाम्रो ग्रामथानका अध्यक्ष जयप्रकाश चौधरीको निधन भयो। यो निधन भएपछि यहाँ पद रिक्त भयो। अनि त्यो रिक्त पदमा मलाई नेपाली काङ्ग्रेसले यो अध्यक्ष पदको आधिकारिक उम्मेदवार नेपाली काङ्ग्रेसले मलाई यो नोमिनेसनको लागि मलाई आधिकारिक उम्मेदवार बनाएको छ।
अहिले तपाईँ यो ग्रामथान गाउँपालिकाको अध्यक्षको प्रत्याशी हुनुहुन्छ होइन, चुनावी अभियान कसरी चलिरहेको छ?
चुनावी अभियान मेरो राम्रो अहिले चलिरहेको छ। अहिले मेरो द्रुत गतिमा चलिरहेको छ अहिले चुनावी अभियान मेरो।
जस्तो यहाँ अभियानमा लागिराख्दाखेरि चाहिँ यहाँका स्थानीयहरूले चाहिँ कस्तो खालको फिडब्याकहरू दिइराख्नु भएको छ?
स्थानीयहरूले मेरो यो जुन यो हाम्रो नेपाली काङ्ग्रेसमा लागेको पुरानो काल पुरानोदेखि मैले अब जनप्रतिनिधिमा मैले केही भूमिका मेरो थिएन, मात्रै पार्टीप्रति मात्रै मेरो आस्था थियो। र यसपालि चाहिँ अब यो अब धेरै एजेड भयो हुनुभयो उहाँ। त्यसपछि अब सबैमा एउटा जागृत भयो, उहाँलाई केही दिनुपर्छ, उहाँको घरमा केही लिनुभएको छैन। त्यस उसले मलाई यो उम्मेदवारी मलाई सबै जनताबाट यो आवाज आयो कि यसपालि चाहिँ बलराम सरदारलाई टिकट दिँदा हामी समग्र यो नेपाली काङ्ग्रेसका यो जनताहरू उहाँप्रति हामी एकदम आभारी छौँ भनेर भन्नु आवाज उठिरहेको छ।
तपाईँको चुनावी एजेन्डाहरू चाहिँ के के छन्? यहाँका ग्रामथानका स्थानीयहरूले चाहिँ तपाईँलाई नै भोट चाहिँ किन दिने?
मलाई किन भोट दिने भनेर भनेदेखि जयप्रकाशको जुन हाम्रो ऊ छ नि एजेन्डा जुन थियो त्यो अहिले जयप्रकाशजी अहिले निधन भएपछि अब योजनाहरू त ठप्प छ। त्यस उसले यो योजनामा अब बलराम सरदारले जिताएपछि अब यो योजना पुरा गर्नको लागि मलाई भोट दिनको लागि एकदम उत्सुक भइराख्नु भएको छ नेपाली काङ्ग्रेसका जनता र जनता। अब यो कृषि प्रधान देश भएकोले यहाँ 80% जनता कृषिमा लागेका छन्। त्यसमा अब त्यसको लागि मैले सिँचाइको लागि डिप बोरिङ, सानो ट्युबवेल बोरिङ दिएर म सिँचाइ उपलब्ध गराउनेछु र के अरे यो मल बिउ बिजन प्राङ्गणिक मलको व्यवस्था म गर्नेछु।
जस्तो यहाँले एजेन्डाहरू राखिराख्दाखेरि यो ग्रामथान चाहिँ होइन शिक्षा स्वास्थ्यको हिसाबले चाहिँ अझै पछि रहिरहेको छ, यसलाई चाहिँ कसरी लिनुभएको छ?
शिक्षामा हेर्नुहोस्, यहाँ ग्रामथान गाउँपालिकामा जति माध्यमिक विद्यालय छन् त्यसको अब एक दुईवटा विद्यालयमा मात्रै उच्च यो विद्यालयहरूमा राम्रो पढाइ भइरहेको छ, अरू खस्किँदै गएको छ। र म यसलाई सबै विद्यालयका प्राध्यापकलाई बोलाएर त्यसको शिक्षाको लागि मैले राम्रो शिक्षा पढाइदिनुहोस् भनेर गुणस्तरीय पढाइको लागि म पहल गर्छु।
यसरी तपाईँ चुनावमा भोटको लागि हिँडिराख्दाखेरि, कार्यक्रमहरूमा हिँडिराख्दाखेरि चाहिँ जित्छु भन्ने विश्वास चाहिँ कतिको छ तपाईँमा?
मलाई एकदमै 85% मलाई विश्वास छ, मलाई यो जितको लागि गर्नेछु।
चुनावको बेलामा चाहिँ आश्वासन दिने, पछि गएर चाहिँ त्यसलाई निभाउन नसकिने हो कि कतिपय जनताहरूको गुनासोहरू पनि यस्तै आउँछन्, कसरी हेर्नु भएको छ यी कुराहरूलाई?
त्यसको लागि मैले कहिले पनि मैले झुटो आश्वासन मैले कसैलाई दिएको छैन। म यस्तै मैले सात्विक भोजन, सात्विक विचारको मान्छे भएकोले म झुट र कसैलाई यो अन्धविश्वासको आश्वासन मैले गरेको छैन।
जस्तो पछिल्लो समय राजनीतिमा चाहिँ धेरैजसो युवाहरू, जनताहरू चाहिँ उहाँहरूमा चाहिँ अलिकति वितृष्णा फैलिएको छ होइन, यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ?
म त्यसलाई सबैलाई समेटेर जानेछु, युवा, बुढा, अब राजनीतिक सबै राजनीतिक दल, जस्तो अब अहिले राजनीतिक दलमा काङ्ग्रेस, एमाले सबै छन्, म सबै काङ्ग्रेस, एमाले, अरू माओवादी छन्, सबैलाई म मिलाएर जानेछु।
जस्तो गाउँ गाउँमा सिंहदरबार भन्ने नारा चाहिँ सङ्घीयताले ल्यायो, तर यसको आभास अझै जनताले लिन सकेका छैनन्। यसलाई चाहिँ तपाईँ यदि निर्वाचित हुनुभयो भने त्यो आभास जनतालाई चाहिँ कसरी दिलाउनुहुन्छ?
यो गाउँ गाउँमा जुन सिंहदरबारको कुरा जुन निकाल्नु भएको छ, त्यसमा मैले यो ग्रामथान गाउँपालिकामा यो भ्रष्टाचारको कुरा आएको छ। म भ्रष्टाचार गर्ने मान्छे नै होइन, म एकदम निर्दोष मान्छे हुँ। म भ्रष्टाचार गर्न दिन्न र म गर्न पनि दिन्न र म पनि गर्दिनँ।
जस्तो भ्रष्टाचार, बेथिति, अनियमितता, आफन्तवाद हाबी हुँदै गएको भन्दै तिनै तहका सरकारहरू चाहिँ आलोचित छन् होइन, यस्ता समस्याहरूलाई हटाएर चाहिँ तपाईँले कस्तो पहलहरू गर्नुहुन्छ यस्ता समस्याहरू हटाउनको लागि चाहिँ?
त्यसको समस्याको लागि मैले आफन्तको मान्छेहरूलाई एकदमै एकैचोटि म गर्न गर्दिनँ। जस्तो म यत्रो कालदेखि राजनीतिक उसमा लागेँ, आफ्ना छोराछोरीलाई म अहिलेसम्म पनि केही पदमा या कुनै उसमा गरेको छैनन् र अब पनि म त्यो पक्षमा मैले छैन। आफ्ना व्यवसाय चलाएका केटाकेटीहरूलाई आफ्नो व्यवसायतिर लगाएर आफ्नो जीवन गुजारा गरिरहेका छन् मेरो केटाकेटीहरू। तर यो जुन जागिर यो त्यो त्यसमा मैले अरू बरु अरूलाई मैले लगाएको छु, शिक्षक अरू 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 जस्तो ग्रामीण ब्याङ्क जस्तो अरू अरू ठाउँमा मैले लगाएको छु, तर आफ्नो छोराहरूलाई मैले अहिलेसम्म पनि लगाएको छैन, त्यो मेरो छैन।
तपाईँको एजेन्डाहरूमा चाहिँ कृषि पनि जोडिएको छ होइन, तपाईँले चाहिँ यसलाई चाहिँ यहाँका जनताहरूले चाहिँ उत्पादन गरेका वस्तुहरूलाई चाहिँ बजारसम्म पुर्याउनको लागि यहाँको पहल कस्तो रहन्छ?
यो बजारीकरणको सम्बन्धमा जुन किसानले उत्पादन भएका अब खाद्यान्न वस्तुको लागि मैले बजारीकरणको व्यवस्था म राम्रोसँग व्यवस्था गर्नेछु, अब गर्नेछु भन्नुभयो भयो त।
जस्तो यहाँ मलहरू पनि अभाव होलान् होइन, त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
मलको अभावको बारेमा म सबै किसानहरूलाई म एक महिना दुई महिना अगाडि नै मलको व्यवस्थापन गरेर किसानहरूलाई अवगत गराउनेछु।
जस्तो यो ग्रामथान गाउँपालिकाको आय स्रोत भनेकै खोला नाला भए होइन, यसलाई चाहिँ व्यवस्थित गर्नको लागि चाहिँ तपाईँको के छ?
यो खोला नालाको व्यवस्था गर्नको लागि जस्तो ठेकापट्टा भयो, ठेकापट्टा जुन भइरहेको छ त्यो ठेकापट्टामा म चाहिँ बिचौलियाहरूको उसमा म पर्दिनँ। म व्यवस्थित ढङ्गले म यो खोलाको ठेका दिनको लागि म कुनै यताउति आफ्नो जस्तो हुन्छ ठेकेदारबाट बिचौलियाबाट मैले बच्ने गर्दछु।
यहाँले ग्रामथानका बासिन्दाहरूलाई रोजगारीको सिर्जना कसरी गर्नुहुन्छ?
यो हाम्रो रोजगारीको बारेमा यो खास गरेर यो बाटोमा साइकलबाट आफ्ना रोजगारीमा जान्छन्। त्यो व्यवस्थापन गर्नको लागि म यहाँ सिपमूलक कार्यक्रम ल्याएर उनीहरूलाई आत्मनिर्भर बनाउन म कोसिस गर्छु।
जस्तो ज्येष्ठ नागरिकहरूलाई होइन भत्ताको कुराहरू अन्यलमा छन्, यसलाई चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ यहाँले?
अब यो ज्येष्ठ नागरिकहरूलाई यस्तै त अब हिँड्न डुल्न कठिनाइ भइरहेको छ। अब तिनीहरूले लाइनमा बसेर, ब्याङ्कमा लाइनमा बसेर अब भत्ता लिनको लागि तिनीहरूलाई एकदमै यो मुस्किल भइरहेको छ। त्यस उसले मैले वडामै वडा अध्यक्षलाई म यो निर्देशन गर्न जान्छु कि तिनीहरूलाई ज्येष्ठ नागरिकलाई घरमै सुविधा पठाइदिनुको लागि म निर्देशन गर्न चाहन्छु।
यदि तपाईँले होइन अब यत्रो खटिराख्नु भएको छ, यति गर्दाखेरि पनि यदि कुनै कारणवश चुनाव जित्नु भएन भने चाहिँ यहाँले के सोच्नु भएको छ?
मैले अब चुनाव हारे पनि जिते पनि म राजनीतिक मान्छे म हुँ। राजनीतिकतिर म मेरो चाहना रहन्छ। म यतातिर कहीँ जान्न, म राजनीतितिर नै रहन्छु। नेपाली काङ्ग्रेसमै बसेर म जनताको सेवा दिन चाहन्छु।
हामी कार्यक्रमको अन्त्यतिर पनि आएका छौँ। अन्त्यमा अब यो चुनावकै कुराहरू गरिराख्दाखेरि होइन, जुन अब मङ्सिर 16 गते चुनाव हुँदैछ, यसको लागि चाहिँ यहाँका ग्रामथानका स्थानीयहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
ग्रामथानवासीलाई मैले अनुरोध गर्न चाहन्छु कि यसपालि मलाई बलराम सरदारलाई रुख चिन्हमा अत्यधिक मत दिई विजय गराइदिन हुन म सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु।